यत्रो जाँठा के जाँठा भनेको गनिन्छ कि।
100 वर्ष बाँचेको भए के गर्छ होला? ए 200 वर्ष बाँचेको भए पनि।
त्यही त कम्ती आयु होला 100 वर्ष, अनि बाँकी सबै 200 भने त राम राम।
पहिला पहिला तपाईँले त्यो उमेरमा हुँदाखेरि के अरे यस्तो मर्छु जस्तो लागेको थियो, एक दिन मरिन्छ होला भन्ने सोच्नुहुन्थ्यो कि यस्तै हो जीवन मरिँदैन भन्ने?
कहिले म त त्यो सोचिनँ, तर मेरै दौतारी मर्दा यो जाँठा यसरी मरिँदैछ त नसक्ने त भन्थेँ म। मेरो दौतारी मर्दा के त्यो कति बेला सोचेँ 15 त्यसै 15-16 वर्ष त्यो सोचेँ मैले पहिला।
मरिँदो रहेछ भन्ने, नभए त मरिँदैन, सधैँ यस्तै हो जिन्दगी भन्ने चलिरहेको छ गर्छु भनेर।
मरिँदैन। अनि यो मरिँदैन होला भन्ने त कहिले बारो भने 14-25 वर्षबाट फेरि त्यो पो सोचेँ, एक दिन मर्ने बेला मरौँ न, नभए के मरिन्थ्यो भने। अहिले पनि त्यही भन्दैछु म, जाँठा अहिले त मर्दैन होला जाँठा भनेको। अस्ति जति साह्रो बिमार भयो, ए जाँठा यत्तिकै कमजोर भयो, यस्तै भयो भने त मरिन्छ क्या हो नि भने जस्तै त्यो 8 दिन बस्दा
त्यतिखेर चाहिँ अलिक नर्भस हुनुभयो,
त्यो ए जाँठा यत्तिकै हो भने त मरिन्छ क्या जाँठा, जाँठा तर निको हुन्छ होला जाँठालाई आज के के परिन्छ।
अझै गर्नु छ कति होइन।
अनि यो जाँठाले रिस उठाउँछ, यो यस्तो त्यो जाँठा काम नगर्ने सुत्छ रातभरि डुल्छ जाँठाले हेर्ने जाँठा 30 32 32 33 वर्षको आउँछ जाँठा, 3-4 जना अझै उहाँहरूलाई जन्म लाउँछ जाँठा भयो नि मेरो बाउ जस्तो।
फेरि यस्तो हुन्छ नि अब जस्तो
म मरिगयो मेरो सोचाइ, म मरिगए पनि जाँठा मेरै जस्तो पौरवालाई कोही काम गर्ने खालको एउटा जन्मिन्छ होला नि भन्ने मेरो कुरा क्या, मेरो सोचाइ।
मामाको सोचाइ पनि ठिकै हो, त्यस्तो गऱ्यो भने
पछि एउटा निक्लिन्छ, म मरे पनि त उसको यसको जेठीपट्टिको अल्छे काम नगर्ने हेर ऊ तिनीहरू त नि कान्छीपट्टि हेर यस्तो पौरालाई निक्ल्यो उसको बाबु त्यो पौरा के थियो भन्छ नि त पछि।
होइन, फेरि त्यस्तो गऱ्यो भने यस्तो हुन्छ नि, मामाको कुरा पनि सही हो।
अहिलेको 30-35 वर्षकोले त थाहा पाउँछ नि त, 50-60 उनीहरू पुग्दा त्यो पछि जन्म
मामाले चाहिँ यस्तो म अब यस्तो भएर गए पनि मरिहाले पनि होइन, मेरो बिउ चाहिँ के अरे मासेर नजाओस्, मेरो बिउले पनि भोलि गएर चाहिँ लालबहादुरको छोराछोरीले चाहिँ यस्तो थियो अर्को गरोस्।
उसको बाबु पौराखेरी यो चाहिँ कान्छीपट्टि जन्मेछ जाँठा पौराखे बाबु जस्तो भन्ने पछि अहिले यतिखेर 30-35 पुगेर भन्छ नि पछि तिनीहरू त्यतिखेर 60 65 70 पुगेको हुन्छ होला, यतिखेर 30-35।
फेरि यस्तो नि तपाईँले अहिले ल्यायो भने तपाईँको आयु पनि अफ हुन्छ नि फेरि,
त्यो हुन्छ हुँदैन त्यतिखेर।
हो नि मामा। संसारमा तपाईँले देख्नु भएको छ, तपाईँले अहिले आफै यहाँ विश्वास गर्नुहोस्, छेमा तपाईँभन्दा कति कान्छी मान्छे हो।
2100 भन्दा
अनि नभए तपाईँ अहिले तपाईँको उमेरकै यहाँको अहिले तपाईँको माइजू चाहिँ तपाईँको उमेरको भए तपाईँ यसरी हुँदैन थियो। त्यो कुरा चाहिँ याद गर्नु, त्यो कुरा चाहिँ याद गरिराख्नु।
हो र
त्यो मान्छेले भन्छ कि सत्य कुरा हो त्यो, किनभने आफूलाई चाहिँ ऊ जस्तो देखिन्छ क्या, आफूलाई पनि त्यस्तै देखिन्छ र त्यो सेप हुन्छ क्या। त्यो भएर चाहिँ संसारमा जति पनि मान्छेहरू चाहिँ धेरै लामो बाँचेको छ, छोरा मान्छेहरू प्रायः त्यही हो। छोरी मान्छेहरूको उसको श्रीमती हेऱ्यो भने प्रायः कान्छो नै हुन्छ क्या, धेरै नै 20 वर्ष 15 वर्ष त्यस्तो मान्छेहरूको चाहिँ त्यो उयो हुन्छ अरे क्या, स्याहार पनि हुन्छ नि त फेरि।
उहिले जाँठा बाहुनले भनेको कुरा पो भन्दैछ,
अनि स्याहार पनि हुन्छ नि त कान्छोले गरेर नि त। अब तपाईँले तपाईँको उमेरको गरेको भए ऊ पनि खोक्पा, तपाईँ पनि खोक्पा, उसले कसरी तपाईँलाई स्याहार गर्छ?
स्याहार गर्छ।
उनी उहु उहु गर्छ, तपाईँ उहु उहु कि कसो?
ऊ पनि डुङ्गुरी, आफू पनि डुङ्गुरी।
अब उसले तपाईँले गर्नु भने अब उसँग हिँडाउनु लागि, उसले तपाईँसँग हिँडाउनु लागि तपाईँलाई त त्यहाँ चिटिक चाटक बनाउनु पर्छ साथीको दौतेरीमा, पर्दैन उसलाई कि सेतै कपाल फुलेर हिँडाउँछ उसले, ऊ जस्तो हिँडाउनु पऱ्यो त्यहाँ, अलिक चाटाक चुटुक कपडा त लगाउनु पऱ्यो। त्यो भएर पनि मान्छेलाई के हुन्छ नि, अघि मैले भनिनँ सबभन्दा पावर चाहिँ के हो मान्छेको मन, के मन दह्रो। ल्यायो कान्छी अर्को मान्छे,
के अरे
मामाको सोचाइ पनि ठिकै हो।
अस्ति नै एकताल अहिले धेरै पछि होइन, यहाँ होइन नेपालमा पो असारमा हो कि के हो, केस राम्रो आएछ त के लुगा झट्टै लगाएर पर गेनाको बजारतिर बजार जानु पऱ्यो भनेर केस लगाउनु थाल्यो। आएको दिदीले बजार भाइ नभने नरङ्ग त्यति रङ्गाउँदै रिसले छोरे जाँठो भोलि भरे नुहाइधुवाइ गरेर एकपल्ट सेतो एकपल्ट कालो, त्यो राम्रो राम्रो हेरेर हाँस्यो मान्छे। अनि के जोकर गरेको, एकपल्ट कालो एकपल्ट फुस्रै भयो। त्यो वरिपरिको मान्छेले त्यो भन्यो कि। अनि अब त्यस्तै खालको रङ्गाउनु भने बुढी अलि आइसो गरेको भने आएर सोधेछ। अनि सुब्बा बाबुले त्यही छेउको गाडीमा के होटल त्यो मोटो मोटो छ नि, अनि यो सुब्बा बाबुले चाहिँ किन एक बाटो मात्रै रङ्गाउनु भन्यो, त्यो नराम्रो देखियो जोक्करै पो देखियो त। ए ठुली त्यसो नगर्नु, कहाँ उसले आफै कुन के गरेर उसले आफै एक बाटो मात्रै रङ्गायो होइन? मैले सुनेको त एक बाटो मात्रै रङ्गाउनु त नक्कले बेसी रङ्गा भनेछ र, अनि एक बाटो मात्रै रङ्गाएर झन् नक्कले बनेको भन्छ। कहिले मैले भने कहिले
अब त्यस्तै हो, मामाको विचार पनि ठिकै हो। अब तर छेमालाई चाहिँ भन्नुहुन्न है यस्तो।
त्यहाँदेखि भरे शाममा त फेरि सबै रङ्गाउनु रङ्गाएपछि के गरेको एक पाटा मात्रै। अब नक्कले बेसी भन्छ अनि किन रङ्गाउनु होस् न यस्तै रङ्गाउनु सबै रङ्गाउनु
जिन्दगी त यस्तो नि, जेसुकै भए पनि जिन्दगी त आफ्नो आफ्नै हो नि त नि, आफै जिउनुपर्छ नि त, होइन र मा? कि कस्तो मेरो कुरा?
हो।
देख्दैन लो। नुमा खुम त राम्रो छ, नुमा त नुमै रहेछ लो। ऊ राम्रै भन्नुहुन्छ।
मम्मी डट्टी भएर मैला भरेको छ, मैला बोकेर मैले
अघि डटी दिइहाल्दो रहेछ होइन?
जुत्ता पनि डट्टी भयो। छोरी त
पहिलाको त अब हामीले छैन भने के सक्दैन सक्ने।
ऊ जानु खेमाले गड्डीमा उमा म परसँग हामी अनि हामी मामा एमटिआर माथि जानुहुन्छ कि आमा?
हामी केसिआरमा जान्छौँ।
ए हो, म त केसिआरको बाटै देख्दिनँ अनि गाडीमा मात्रै हिँड्छु।
तपाईँ केसिआरबाट 15 मिनटमा पुगिहाल्छ, तर केसिआरबाट निक्लेर हिँड्नु निकै टाढो पर्छ भन्दैला।
केसियर सजिलो छ नि, यहीँ तल एकछिनमा पुग्छ नि। अनि
तपाईँ एमटिआरमा गयो भने निक्लेपछि पुगिहाल्नुहुन्छ होइन। केसिआरबाट त यता नामसङबाट निक्लेर बाटो देख्नुहुन्न होला, उता ऊ एसटिसी के भन्नेबाट त हिँड्नु टाढो पर्छ।
भित्र तपाईँ उयसबाट।
चाहिँ पश्चिम गएँ जाँठा बुढाहरू के गर्नु हङकङ आउनु पऱ्यो मर्ने बेलामा जाँठाहरू त्यो त घरमै बसेर मर्नु छैन जाँठाहरू भन्नु। त्यति साह्रो तर के रिस कहिले उठेको छैन हौ मेरो। एकचोटि त्यो आकाशको झिलिमिली गरेको छ पुरा रिस बुर्कै उफ्रेर उठ्यो, म मिर्गा जतिकै उठ्यो उठ्नु नि। के अरे साला जाँठा बुढोपाटीले तेरो चाहिँ के बिगार्यो? हँ, तेरो बुढी बिगार्यो कि तँ त तेरो पैसा चलाएर तिरेन कि बुढोपाटी किन मर्न आयो हङकङ, घरमा खाएर बसेर मर्नु नि भने के हो तेरो मतलब? हँ, त साला बुढोपाटी लाउरे नभएको थियो त्यसले आइडिया कसरी आएको त्यो बुढोहरू थिएर पो हामीले कमाएर पो जन्मेर पो अधिकार आयो त। के अरे बुढोपाटी देख्नु नमान्त तँ साह्रो लाउरेको छोरा होइन, च्याप्पै पक्रेर तँ लाउरेको छोरा झक्क हाल्यो ठङ्गै एक बक्सिन हिर्काइहाल्यो। ए बुढोपाटी देख्नु नमाने त्यो त कतिको तालमा दुई तिन खेप खायो नि त्यसको म पनि अनि म तिन तालमा लडाइदिएँ, बुलुक्कै ढालाइदिएँ।
उठेर दियो।
उसले दुई तिन खेप बक्सिङ दिइहाल्यो, मेरोबाट तिन खेप जमाउँदा त बुलुक्कै लडाइदिएँ भुइँमा। अनि लप्पा खेलाउनु उसको आइडी खसाले पक्का अमेरिकन फाइट गर्छ भनेर पोखरा गेम के रहेछ त्यो लाउरेको छोरा च्याप्लाको वर फेरि पर्खिँदा हौ लाठी च्याप्लाको फेरि पर्खिँदा फेरि क्या पानी जा पर्ख्यो।
अब के बाबा कहाँ फाइदा उहिले रहेछ उता हम्बल छ, उहिले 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 रहेछ।
अनि त्यहाँदेखि त आइडी खसाले अर्को 5-6 जना 10-12 जनाले मामा त्यसो नगर्नु मामा अपसिनीमा दिन्न जाँटेर पक्का अमेरिकासम्म जान्छु र पोखरा गेममा फोन हान्छु म जान्न, जहाँबाट फोन हान्छु यो यसो यसो भएको चेक लौरेको छैन र लौरेको छोरा होइन रहेछ यो भनेर गरेको त मामा त्यसो नगर्नु 10-12 जनाले मामा नगर्नु नगर्नु नगर्नु।
हामी नआइकन।
लु त्यसो भए मैले सोचेँ त्यस्तोहरू कहाँ खेपिने, आफ्नो त नोकराउनु काम गर्नुपर्छ। लु त्यसो भए एक महिना चाहिँ दुई दुई खेप बिहान तिमीहरू यतिजना छ लु कुरा मिलाउने कामबाट फर्किँदाखेरि हाम्रै ग्रुप भयो नि फेरि काम गर्नु तसँगै फर्किँदा दुई दुई केन तिम्रो साथी हो यो, यिनीहरूले दुई दुई केन दुई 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 केन, यो बुढोबाट चारजना चारजना 8 केन, म समेत गरेर चारजना बुढो एक महिना तिर्छ कि तिर्छ कि दिँदैन हो भने वापस दिएँ यो तेरो आइडी, नत्र भने म अमेरिका जान्छु, पोखरा गेममा फोन गर्छु। त जाँटा लौरेको छोरा होइन मैले बुझेर जान्छु, किनेर आएको जाँठा भन्ने। मलाई त रुनै खोज्यो, मक्का रुनै खोज्छ हजुर, म बोल्नु जानिनँ भने झन्डै खुट्टातिर झन्डै ढोक्नु खोज्दै थियो। लु त्यहाँ त्यो लु हुन्छ हरेक दिनमा कामदेखि फर्किँदा दुई केन दुई केन बिहान अनि गरेर वापस दिएँ।